सडक सुरक्षा भन्नाले केलाई जनाउँछ? क. सवारी साधन चालकले होसियार अपनाउनु। ख. सवारी नियमको पालना गर्नु। ग. सडकमा गुडिएका सवारी साधनलाई महत्त्व दिनु। घ. माथिका सबै। यसको एन्सर रहेको छ घर जस्तो ग, माथिका सबै। अर्को प्रश्न रहेको छ, सवारीलाई मोड्दा कुन लाइट बाल्नुपर्छ? क. फग लाइट, ख. हेडलाइट, ग. ब्रेक लाइट, घ. Side light. यसको एन्सर रहेको छ घ, साइड लाइट। अर्को प्रश्न रहेको छ, रातो ट्राफिक लाइटको अर्थ के हो? क. सतर्क हुन सङ्केत, ख. सवारी साधन रोक्न सङ्केत, ग. सुरक्षित सङ्केत, ग. कुनै पनि होइन। यसको एन्सर रहेको छ ख, सवारी साधन रोक्ने सङ्केत। अर्को क्वेसन रहेको छ, हर्नको प्रयोग कुन बेला गर्नुपर्छ? क. नभई नहुने परिस्थिति मात्र प्रयोग गर्ने। ख. हर्न बजाउँदै नबजाउने। ग. धेरै भिड भएको ठाउँमा। घ. माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क, नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। कस्तो अवस्थामा सवारी साधन रोक्नुपर्छ? क. दोबाटो चौबाटो ट्राफिक बत्तीले रोक्न सङ्केत गरेमा। ख. जेब्रा क्रसिङमा मानिस ओहोरो दोहोरो गरेको ठाउँमा। ग. ट्राफिक प्रहरीले रोक्न सङ्केत गरेमा। ग. माथिका सबै। एन्सर रहेको छ ग, माथिका सबै। अर्को क्वेसन रहेको छ, जेब्रा क्रसिङ सडकको कुन भागमा राखिन्छ? क. मुख्य चोकमा, ख. सबै चोकमा, ग. चोकबाहेक अन्य, ग. माथिका सबै। एन्सर रहेको छ क, मुख्य चोकमा। अर्को क्वेसन रहेको छ, कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ? क. विद्यालय क्षेत्र, ख. बाक्लो बस्ती भएको ठाउँमा, ग. चौबाटो, ग. माथिको सबै। एन्सर रहेको छ ग, माथिको सबै। अर्को क्वेसन रहेको छ, तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? क. सवारी चलाउने सिप बढ्छ। ख. छिटो गन्तव्यमा पुग्छ। ग. दुर्घटना हुने सम्भावना हुन्छ। ग. सवारी पुरानो हुन्छ। यसको एन्सर रहेको छ ग, दुर्घटना हुने सम्भावना हुन्छ। अर्को क्वेसन रहेको छ, जेब्रा क्रसिङमा केका लागि बनाएको हो? क. सवारीले सडक पार गर्न। ख. जनावरले सडक पार गर्न। ग. सवारी साधन रोक्न। ग. पैताला यात्रुले सडक पार गर्न। यसको एन्सर रहेको छ ग, पैताला यात्रुले सडक पार गर्न। अर्को क्वेसन रहेको छ, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नुपर्छ? क. हर्न बजाउनु हुँदैन। ख. तीव्र गतिमा चलाउनु पर्छ। ग. ओभरटेक गर्नु हुँदैन। ग. माथिको सबै। यसको एन्सर रहेको छ ग, माथिको सबै। अर्को क्वेसन रहेको छ, बाक्लो बस्ती भएको इलाकामा प्रति घन्टा कति कति गतिमा सवारी चलाउनु पर्छ? क.
40 किलोमिटरभन्दा कम, ख 40 किलोमिटरभन्दा कम, ग 35 किलोमिटरभन्दा कम, ग माथिको सबै दुवै। यसको एन्सर रहेको छ क 40 किलोमिटरभन्दा कम। अर्को क्वेसन रहेको छ, सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्छ? क नजिकको प्रहरीलाई, ख नजिकको बस्तीलाई, ग घाइतेका आफन्तलाई, ग माथिका सबै। यसको एन्सर रहेको छ माथिको सबै। अर्को क्वेसन रहेको छ, मानिसले बाटो काट्न लागेको समयमा आफ्नो सवारीलाई के गर्नुपर्छ? कमा रहेको छ हातले इसारा गर्ने, ख सवारीको गति बढाउने, ग सवारी फर्काउने, ग सवारीको गति कम गरी बाटो काट्न दिने। यसको एन्सर रहेको छ ग सवारीको गति कम गरी बाटो काट्न दिने। यसै गरी अर्को क्वेसन रहेको छ, सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? क राम्रो देखाउन, ख ट्राफिक प्रहरीको कारबाहीबाट बाँच्न, ग दुर्घटना भए कम क्षति होस् भनेर, ग माथिको सबै। यसको एन्सर रहेको छ ग दुर्घटना भए कम क्षति होस् भनेर। अर्को क्वेसन रहेको छ, बाटोमा टायर पङ्चर भएमा के गर्नुपर्छ? क वास्ता नगरी कुदाउने, ख गाडी छेउमा लगाई छोडेर जाने, ग स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने, ग माथिको कुनै पनि होइन। यसको एन्सर रहेको छ ग स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। अर्को क्वेसन रहेको छ ग सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ? क गाडीको ब्रेक लगाउने र रोक्ने, ग दायाँ साइड लाइट बालेर मोड्ने, ग बायाँ साइड लाइट बालेर मोड्ने, ग बेसरी हर्न बजाउने। यसको एन्सर रहेको छ ग दायाँ साइड लाइट बालेर मोड्ने। यसै गरी अर्को क्वेसन रहेको छ, सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिन्छ? क मुसलधारे पानी परेको बेला, ख बाक्लो हिउँ परेको समयमा, ग बाक्लो कुहिरो लागेको समयमा, ग माथिको सबै। यसको एन्सर रहेको छ माथिको सबै। यसै गरी अर्को क्वेसन रहेको छ, बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउँदा प्रहरीले प्रयोग गर्ने साधन कुन हो? क रडर, ख रेसगन, ग सिफ्टर गन, ग कुनै पनि होइन। यसको एन्सर रहेको छ सिफ्टर गन। यसै गरी अर्को क्वेसन रहेको छ, रातो ट्राफिक लाइटको अर्थ के हो? कमा रहेको छ सतर्क हुने सङ्केत, खमा रहेको छ सवारी साधन रोक्ने सङ्केत, गमा जाने सङ्केत, गमा कुनै पनि होइन। यसको एन्सर रहेको छ कुनै पनि होइन। अर्को क्वेसन रहेको छ, उछिन्ने ओभरटेक गर्ने कार्य गर्दा कस्तो प्रकारले गर्नुपर्छ? क सिधै दायाँबाट, ख हर्न बजाएर, ग सिधा बाटो र सुरक्षित भएमा, ग माथिको सबै। यसको एन्सर रहेको छ माथिको सबै। यसै गरी अर्को क्वेसन रहेको छ, गोलो घुम्तीमा कताबाट आउने सवारी साधन पहिलो प्राथमिक दिनुपर्छ? क दायाँबाट आउनेलाई, ख बायाँबाट आउनेलाई, ग पछाडिबाट आउनेलाई, घ माथिको कुनै पनि होइन। यसको एन्सर रहेको छ क दायाँबाट आउनेलाई। अर्को क्वेसन रहेको छ, ओभरट्याक गर्दा कुन साइडबाट गर्नुपर्छ? क दायाँबाट, ख बायाँबाट, ग दुवै साइडबाट, घ कुनै साइडबाट पनि होइन। यसको एन्सर रहेको छ ख दायाँबाट। अर्को क्वेसन रहेको छ, दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्छ? कमा रहेको छ सामान्य, ख रगत बगिरहेको, ग बेहोस भएको अवस्थामा, घ होस रहेको। यसको एन्सर रहेको छ ग होस अवस्थामा, बेहोस अवस्थामा रहेको। अर्को क्वेसन रहेको छ, सवारी दुर्घटना भएमा कस्तो सूचना गर्नु पर्दैन? सवारी दुर्घटना भएमा कसलाई सूचना गर्नुपर्छ? क नजिकको प्रहरीलाई, ख नजिकको बस्तीलाई, ग घाइतेका आफन्तलाई, घ सडक यात्रुलाई। यसको एन्सर रहेको छ ग सडक यात्रुलाई। अर्को क्वेसन रहेको छ, ओभरट्याक गर्दा अगाडिको सवारीलाई कसरी सङ्केत गर्नुपर्छ? क हेडलाइट बालेर, ख हर्न बजाएर, ग साइड लाइट बालेर, घ माथिको सबै। यसको एन्सर रहेको छ माथिको सबै। यसै गरी अर्को क्वेसन रहेको छ, दिनमा भन्दा रातमा किन दुर्घटना सम्भावना बढी हुन्छ? क बढी गति र भिजिबिलिटी कम हुनाले, ख बढी सवारी गुड्ने हुनाले, ग यात्रुहरूले मादक पदार्थ सेवन गर्नाले, घ माथिको कुनै पनि होइन। यसको एन्सर रहेको छ क बढी गति भिजिबिलिटी कम हुनाले। अर्को क्वेसन रहेको छ, कस्तो ठाउँमा सवारीको गति कम गर्नु पर्दैन? क बाक्लो बस्ती भएको ठाउँमा, ख स्कुल क्षेत्रमा, ग चौबाटोमा, ग खुल्ला बाटोमा। यसको एन्सर रहेको छ घर जस्तो ग खुल्ला बाटोमा। अर्को क्वेसन रहेको छ, सवारी चलाउँदा के गर्नु हुँदैन? क मोबाइलमा कुरा गर्नु हुँदैन, ख मादक पदार्थ सेवन गर्नु हुँदैन, ग यात्रुसँग झगडा गर्नु हुँदैन, ग माथिको सबै। यसको एन्सर रहेको छ माथिका सबै। यसै गरी अर्को क्वेसन रहेको छ, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? कमा रहेको छ हेडलाइट, ख साइड लाइट, ग पार्किङ लाइट, ग कुनै पनि होइन। यसको एन्सर रहेको छ ग पार्किङ लाइट। यसै गरी अर्को क्वेसन रहेको छ, पछाडि आएको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? क आफ्नो सवारीको गति बढाउने, ख आफ्नो सवारी स्लो गरी साइड दिने, ग हर्न बजाउने, ग केही नगर्ने। यसको एन्सर रहेको छ ख आफ्नो सवारी स्लो गरी साइड लाइट दिने। यसै गरी अर्को क्वेसन रहेको छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियर सवारी लगाउनु पर्छ? क एक गियरमा, ख दुई गियरमा, ग तिन गियरमा, घ चार गियरमा। यसको एन्सर रहेको छ क एक गियरमा।
यसै गरी अर्को क्वेसन रहेको छ, लुकिङ ग्लास कुन बखत हुनुपर्छ? क ओभरट्याक गर्दा, ख ब्याक गर्दा, ग दायाँ बायाँ मोड्दा, घ माथिको सबै। यसको एन्सर रहेको छ ग माथिको सबै। यसै गरी अर्को क्वेसन रहेको छ, आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरट्याक गर्न लाग्दा के गर्नु हुँदैन? क स्लो गरी साइड लाइट दिने, ख गति बढाउने, ग हर्न बजाउने, ग ख र घ। यसको एन्सर रहेको छ ग गति बढाउने र हर्न बजाउने। यसै गरी अर्को क्वेसन रहेको छ, सवारी चलाउँदा चालकको अवस्था कस्तो हुनु जरुरी छ? क सफा लुगा लगाएको, ख लागु पदार्थ सेवन नगरेको, ग जुत्ता लगाएको, घ रातभर नसुतेको। यसको एन्सर को छ ख लागु पदार्थ सेवन नगरेको। यसै गरी अर्को क्वेसन रहेको छ, सवारीको यान्त्रिक अथवा अवस्था ठिक नभएमा सवारी चालकले सर्वप्रथम कसलाई जानकारी गराउनु पर्छ? क ट्राफिक प्रहरी, ख नजिकको प्रहरी कार्यालय, ग सवारी धनी वा व्यवस्थापक, ग जिल्ला प्रशासन कार्यालय। यसको एन्सर रहेको छ ग सवारी धनी वा व्यवस्थापक। यसै गरी अर्को क्वेसन रहेको छ, सवारी रोक्दा कस्तो ठाउँमा रोक्नुपर्छ? क बस स्टप नजिक, ख भिडभाड भएको ठाउँमा, ग पार्किङ लेखिएको ठाउँमा, घ सडकको बिचमा। यसको एन्सर रहेको छ ग पार्किङ लेखिएको ठाउँमा। यसै गरी अर्को क्वेसन रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेला चालकले के गर्नुपर्छ? क स्पिडमा गाडी लिएर पस्ने, ख मेन रोडको बिचमा गाडी रोक्ने, ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, ग सिग्नल नदिई पस्ने। यसको एन्सर रहेको छ ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। यसै गरी अर्को क्वेसन रहेको छ, सवारी ब्याक गर्दा के गर्नुपर्छ? क इन्जिन रेस गर्ने, ख गियर लेभर मिररद्वारा पछाडि सवारी पैदल यात्री छ छैन हेर्ने, ग गाडी रोकी रोकी झरेर पछाडि हेर्ने, ग हर्न बजाउने। यसको एन्सर रहेको छ ख गियर लिभर मिरर गियर मिररद्वारा पछाडि सवारी पैदल यात्री छ छैन हेर्ने। अर्को क्वेसन रहेको छ, तपाईँ आफ्नो सवारी स्टार्ट गर्नुभन्दा पहिला के गर्नुपर्छ? क तेल चेक गर्नुपर्छ, ख गियर चेक गर्नुपर्छ, ग ब्रेक तथा इन्डिकेटर लाइट चेक गर्नुपर्छ, ग माथिको सबै। यसको एन्सर रहेको छ माथिको सबै। अर्को क्वेसन रहेको छ, कस्तो अवस्थामा ह्यान्ड ब्रेक लगाउन उपयुक्त हुन्छ? क गाडी स्टार्ट गर्दा, ख गाडी रोकेर राख्दा, ग गाडी रोक्न लगाउँदा, ग छिटो रोक्नु पर्दा। यसको एन्सर रहेको छ ख गाडी रोकेर राख्दा। यसै गरी अर्को क्वेसन रहेको छ, सवारी दुर्घटना हुनुको कारण के के हुन्? क मानवीय गल्ती, ख मेसिनको गल्ती, ग सडकको दुरअवस्था, ग माथिको सबै। यसको एन्सर रहेको छ माथिको सबै। यसै गरी अर्को क्वेसन रहेको छ, एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? क अगाडिबाट आइरहेको गाडीसँग, ख दायाँबाट आएको गाडीसँग, ग बायाँबाट आएको गाडीसँग, घ पछाडिबाट आएको गाडीसँग। यसको एन्सर रहेको छ घ पछाडिबाट आएको गाडीसँग। यसै गरी अर्को क्वेसन रहेको छ, गाडी ब्याक गर्दा के गर्नुपर्छ? क ब्याक गियर लगाउने, ख साइड मिरर हेर्ने, ग एक्सलेटर दबाउने, ग माथिको सबै। यसको एन्सर रहेको छ ग माथिको सबै। यसै गरी अर्को क्वेसन रहेको छ, सवारी चालकको अवस्था देखाएक मध्ये कस्तो हुनु जरुरी छ? क देख्ने शक्ति राम्रो भएको, ख नथाकेको, ग मदिरा सेवन नगरेको, घ माथिको सबै। यसको एन्सर रहेको छ माथिको सबै। यसै गरी अर्को क्वेसन रहेको छ, हतार भएको समयमा सवारी कसरी चलाउनु पर्छ? क हर्न पटक पटक बजाउँदै चलाउने, ख ब्रेक लाइट बाल्दै हात हल्लाउँदै चलाउने, ग इमर्जेन्सी लाइट बाली सुरक्षित गतिमा चलाउने, ग जसरी भए पनि छिट्टो पुग्ने उपाय खोज्ने। यसको एन्सर रहेको छ ग इमर्जेन्सी लाइट बाली सुरक्षित गतिमा चलाउने। यसै गरी अर्को क्वेसन रहेको छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ? क लो गियरमा चलाउने, ख स्पिड कम गर्ने, ग टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, घ माथिका सबै। यसको एन्सर रहेको छ माथिका सबै। यसै गरी अर्को क्वेसन रहेको छ, सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? क सवारी धनी, क प्रमुख जिल्ला अधिकारी, ख ट्राफिक प्रहरी, ग यातायात व्यवस्था कार्यालय। यसको एन्सर रहेको छ ख प्रमुख जिल्ला अधिकारी। यसै गरी अर्को क्वेसन रहेको छ, मादक पदार्थ सेवन गरी सवारी चलाएमा के हुन्छ? क मादक पदार्थ सेवन गरी सवारी चलाएमा के हुन्छ? क दुर्घटना हुन सक्छ, ख जरिवाना हुन्छ, ग माथिका दुवै, घ रमाइलो हुन्छ। यसको एन्सर रहेको छ ग माथिका दुवै। यसै गरी अर्को क्वेसन रहेको छ, सिट बेल्ट किन प्रयोग गर्नुपर्छ? क आरामको लागि, ख जरिवानाबाट बच्न, ग सुरक्षित यात्राको लागि, ग माथिको कुनै पनि होइन। यसको एन्सर रहेको छ सुरक्षित यात्राको लागि। यसै गरी अर्को क्वेसन रहेको छ, दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्छ? क अस्पतालमा लैजानुपर्छ, ख प्राथमिक उपचार गर्नुपर्छ, ग भिडभाडबाट अलग राख्नुपर्छ, ग केही गर्नु हुँदैन। यसको एन्सर रहेको छ ख प्राथमिक उपचार गर्नुपर्छ। यसै गरी अर्को क्वेसन रहेको छ, दुर्घटनामा परेको घाइतेलाई तुरुन्त कुनै खानेकुरा खान दिनु हुँदैन कि हुन्छ कि हुँदैन? क हुन्छ, ख हुँदैन, ग घाइतेको इच्छा अनुसार गर्ने, घ घटनामा उपस्थित व्यक्तिलाई सल्लाह गरिदिने। ख एन्सर रहेको छ ख हुँदैन। यसै गरी अर्को क्वेसन रहेको छ, पानी परेको बखत सवारी चलाउँदा के कुराको डर हुन्छ? क गाडीको चक्का चिप्लिने, ख भनेको बेला ब्रेक नलाग्ने, ग पैदल यात्रुलाई हिलो छ्यापिन सक्ने, घ माथिका सबै। यसको एन्सर रहेको छ माथिका सबै। यसै गरी अर्को क्वेसन रहेको छ, जेब्रा क्रसिङमा के गर्नु हुँदैन? क सवारी तीव्र गतिमा चलाउन, ख ट्राफिक प्रहरी उभिन, घ सवारी साधन रोक्न, घ माथिका सबै। यसको एन्सर रहेको छ माथिका सबै। यसै गरी अर्को क्वेसन रहेको छ। यसै गरी अर्को क्वेसन रहेको छ, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ? क बायाँ साइड लाइट दिई मोड्ने, ख हेडलाइट बाली मोड्ने, ग दायाँ साइड लाइट दिई मोड्ने, घ माथिको कुनै पनि होइन। यसको एन्सर रहेको छ ग दायाँ साइड लाइट दिई मोड्ने। यसै गरी अर्को क्वेसन रहेको छ, उकालोमा गाडी रोक्दा के गर्नुपर्छ? क ओत लगाउने, ख पहिलो गियरमा राख्ने, ग ह्यान्ड ब्रेक लगाउने, घ माथिको सबै। यसको एन्सर रहेको छ माथिको सबै। यसै गरी अर्को क्वेसन रहेको छ, बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नुपर्छ? क हेडलाइट, ख ब्रेक लाइट, ग फग लाइट, घ साइड लाइट। यसको एन्सर रहेको छ ग फग लाइट। यसै गरी अर्को क्वेसन रहेको छ, टी जङ्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ? क दायाँ बायाँको सवारी पास हुन दिने, ख सवारी रोक्ने, ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने, घ माथिका सबै। यसको एन्सर रहेको छ माथिका सबै। यसै गरी अर्को क्वेसन रहेको छ, सवारीमा मोबिल प्रयोग किन गरिन्छ? क इन्जिन बचाउन, ख इन्जिन चलाउन सहज गर्न पार्न, घ सवारी तीव्र गतिमा चलाउन, ग माथिका सबै। यसको एन्सर रहेको छ माथिको सबै। यसै गरी अर्को क्वेसन रहेको छ, सवारीबाट निस्किने कालो धुवाँले के सङ्केत गर्छ? क साइलेन्सर पाइप बिग्रेको, ख साइलेन्सर नभएको, ख इन्जिन बिग्रेको, ग इन्जिन नभएको। यसको एन्सर रहेको छ ग इन्जिन बिग्रेको। यसै गरी अर्को क्वेसन रहेको छ, कस्तो अवस्थामा क्लच दबाएर अगाडि गाडी चलाउँदा खतरा हुन्छ? ओह्रालोमा, ख बढी स्पिडमा, ग मोडमा, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क ओह्रालोमा। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।